यसरी मलाई अनलाइनमा हेरिरहनुभएका सम्पूर्ण प्रियजनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। विगतको केही समयदेखि हामीले सृष्टिकर्ताको बारेमा जान्ने कोसिस गरिरहेका थियौँ र योभन्दा अगाडि हामीले सृष्टिकर्ता अन्तर्गतको आठौँ भाग हेरेका थियौँ। आज हामी सृष्टिकर्ताको नवौँ भागमा हेर्नेछौँ, जसमा चाहिँ सृष्टिकर्तालाई बुझ्ने कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। मैले कसरी सृष्टिकर्ताको बारेमा जान्न सक्छु? आकाश र पृथ्वी अनि सारा ब्रह्माण्ड कसरी अस्तित्वमा आए? समुन्द्रका ठुला ठुला माछाहरु कसरी सृष्टि गरिए? आकाशमा उड्ने पन्छीहरू र पृथ्वीमा रहेका जीवहरू कसरी अस्तित्वमा आए? अग्ला अग्ला रुख, हिमाल, पहाड, झर्ना, खोला, नदी, वन जङ्गल कसरी बनिए? पहिलो मानव कस्तो देखिन्थ्यो? के उनीहरू बाँदर जस्तै देखिन्थे? के उनीहरू बुद्धिमान थिए? यी माथिका प्रश्नहरूलाई म कसरी उत्तर दिन सक्छु? सृष्टिका बारेमा म कसरी सिक्न सक्छु? मैले एउटा रेडियो कसरी बनाइन्छ भनेर जान्न कोसिस गरेँ भने मैले त्यसलाई जान्न सक्दछु। म एउटा रेडियो बनाउने फ्याक्ट्रीमा गएर रेडियो कसरी बनाइन्छ भनेर हेर्न सक्छु। तालिम प्राप्त कारिगरले सबै पाट पूर्जाहरू एकसाथ जोडेर त्यो रेडियो बनाएको म हेर्न सक्छु। मलाई त्यो रेडियो कसरी बनाइन्छ भनेर थाहा हुन्छ किनभने म त्यहाँ उपस्थित थिएँ। आज हामी रेडियो, गाडी, हवाईजहाज, बिल्डिङहरू कसरी बन्छ भनेर थाहा पाउन सक्छौँ किनभने ती सबै कुराहरू चाहिँ आज बनिरहेका छन् र हामी हाम्रो आँखाले हेरेर त्यो कुराहरू चाहिँ कसरी बन्छ भनेर हेर्न सक्छौँ। जब हामी सूर्य, चन्द्र, ताराहरू अनि रुख बिरुवा, जनावरहरू कसरी बनिए भनेर जान्न खोज्छौँ, हामीलाई त्यो कुराहरू जान्न सहज हुँदैन किनभने हामीले यी कुराहरू कसरी बनिए भनेर अध्ययन गर्दा दुईवटा समस्याहरू भोग्नुपर्छ। पहिलो, यी सबै कुराहरू आजका दिनमा सृष्टि गरिएका होइनन्। दोस्रो भनेको यो कुराहरूको सृष्टिलाई म देख्न सक्दिनँ किनभने यो कुराहरूको सृष्टिमा मेरो उपस्थिति थिएन। प्रियहरू, आज हामी यो पहिलो समस्याको बारेमा छलफल गर्नेछौँ, जुन चाहिँ यी कुराहरू आजको दिनमा सृष्टि गरिएका होइनन् भनेर भन्ने विषयमा छलफल गर्नेछौँ, जसलाई इङ्ग्लिसमा nothing is being created today भनेर भनिन्छ। त्यो कुराहरू आज हामी हेर्न सक्छौँ। आज हामीले संसारमा देख्ने प्राकृतिक कुराहरू आजभन्दा हजारौँ वर्ष पहिले सृष्टि गरिएको हो। हामीले परमेश्वरको सृष्टिको कार्य चाहिँ पवित्र धर्मशास्त्र बाइबलको उत्पत्ति भन्ने पुस्तकको दुईवटा अध्यायहरूमा पाउन सक्छौँ। उत्पत्तिको अध्याय 1 र अध्याय 2 मा यो कुराहरू हामी पाउन सक्छौँ। प्रस्थानको पुस्तक 20 अध्यायको 11 पदले यसरी भन्दछ, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 31 पदमा हेऱ्यौँ भने पनि त्यहाँनिर यसरी लेखेको छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो, बिहान भयो, छैटौँ दिन। बाइबलको यी दुईवटा खण्डलाई हेर्दा हामी थाहा पाउँदछौँ कि सृष्टिकर्ताले 6 दिनको अवधिमा सबै कुराहरू सृष्टि गर्नुभयो।
उत्पत्तिको पुस्तक 2 अध्यायको 1 पदमा पनि यसरी लेखेको छ, यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनी सिद्धिए। अनि यो 6 दिनमा चाहिँ आकाश, पृथ्वी र त्यसमा भएका सबै कुराहरू बनी सिद्धिए। हामी के यो 6 दिन चाहिँ साँच्चीकै अहिलेको 6 दिन जस्तै 6 दिन थियो भनेर हामी हेर्ने छैनौँ। यसको बारेमा हामी पछि नै अध्ययन गर्नेछौँ र आज चाहिँ हामी यही कुराहरू अध्ययन गर्नेछौँ। यो खण्डले भन्दछ कि परमेश्वरले आफ्नो सृष्टिको कार्य समाप्त गर्नु भइसक्यो अनि जे जति कुराहरू परमेश्वरले बनाउनु भयो ती सबै यही 6 दिनभित्र बनाउनु भयो। आज हामी सृष्टि भएको हेर्न सक्दैनौँ, तर जुन कुराहरू पहिल्यैबाट सृष्टि भएका छन् त्यो कुराहरू मात्र हेर्न सक्छौँ। हामीले अहिले परमेश्वरको सृष्टि मात्र हेर्न सक्छौँ, तर परमेश्वरले सृष्टि गरिरहनु भएको हेर्न सक्दैनौँ। भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 1 पदले यसरी भन्दछ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्दछ। हामीले बनिएको सबै थोक देख्न सक्छौँ, तर सबै थोक कसरी बनियो भनेर देख्न सक्दैनौँ। रोमीको पुस्तक 1 अध्यायको 20 पदमा यसरी भनिएको छ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। हामीले सृष्टिकर्ताको कार्यलाई देख्न सक्छौँ। भजन सङ्ग्रहको पुस्तक 8 अध्यायको 3 पद र 6 पद हामी हेरौँ। यसरी लेखिएको छ यहाँनिर, जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापना गर्नुभएको जुन र तारामाथि विचार गर्दछु, आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पाइताला मुनि राखिदिनु भएको छ। हामी सृष्टिकर्ताको कार्यलाई देख्न सक्छौँ, तर सृष्टिकर्ताले सृष्टि गरेको चाहिँ देख्न सक्दैनौँ। उत्पत्तिको पुस्तक 2 अध्यायको 2 पद र 3 पदमा यसरी भनिएको छ, आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट त्यसै दिनमा उहाँले विश्राम लिनुभयो। सृष्टिमा बनिएका कुराहरू हामीले देख्न सक्छौँ, तर सृष्टिको प्रक्रिया चाहिँ हामी देख्न सक्दैनौँ। हामीले चिडियाखानामा गएर एउटा बाघ देख्न सक्छौँ, तर परमेश्वरले बाघलाई कसरी सृष्टि गर्नुभयो भनेर देख्न सक्दैनौँ। हामीले बाघ जन्मिएको देख्न सकौँला, तर बाघलाई परमेश्वरले कसरी बनाउनु भयो भनेर चाहिँ देख्न सक्दैनौँ, किनभने यो प्रक्रिया एकपटक मात्र आजभन्दा हजारौँ वर्ष पहिले परमेश्वर सृष्टिको सुरुमा भएको थियो। मत्तीको पुस्तक 19 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, तर उहाँले भन्नुभयो के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो। परमेश्वरले मानिसहरूलाई यस धरतीमा ल्याउन उहाँले तीन किसिमका प्रक्रियाहरूबाट ल्याउनु भएको छ। हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँनिर तीनवटा प्रक्रिया चाहिँ बताएको छ, जसमध्ये दुईवटा प्रक्रिया एकदमै अनौठो, आश्चर्यजनक र अलौकिक छ भने एउटा प्रक्रिया सामान्य प्रक्रिया रहेको छ। पहिलो प्रक्रिया भनेको सृष्टि अर्थात् क्रिएसनको प्रक्रिया हो, जसमा चाहिँ परमेश्वरले उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 मा 2 अध्यायको 7 र 21 र 22 मा हामी हेर्न सक्छौँ यो प्रक्रिया, जुन प्रक्रियाद्वारा परमेश्वरले सृष्टिको पहिलो मानव आदम र हव्वालाई सृष्टि गर्नुभएको थियो। दोस्रो प्रक्रिया भनेको जन्मको प्रक्रिया हो, जसलाई चाहिँ प्रोक्रिएसन भनेर भन्ने गरिन्छ। त्यसलाई चाहिँ हामीले उत्पत्तिको पुस्तक 5 अध्यायको 3 देखि 32 मा हेऱ्यौँ भने पाउँदछौँ, जुन प्रक्रियाद्वारा तपाईँ र हामी जन्मेका छौँ। आफ्नो बाबु र आमाको शारीरिक मेलबाट जन्मेकाहरू चाहिँ यो प्रक्रियाद्वारा जन्मेका हुन्छौँ। यो चाहिँ साधारण र सामान्य प्रक्रिया रहेको छ भने तेस्रो भनेको चाहिँ अवतार भनेर भनिन्छ, जसलाई चाहिँ इन्कार्नेसन भनेर भन्ने गरिन्छ, जुन प्रक्रिया चाहिँ हामीले लुकाको पुस्तक 1 अध्यायको 31 पददेखि 37 पदमा देख्न सक्छौँ, जसमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मानव अवतारमा जन्म लिनुभयो। यो चाहिँ एउटा असाधारण प्रक्रिया थियो र अलौकिक प्रक्रिया थियो। आजको दिनमा मानिसहरूको जन्म साधारण प्रक्रियाबाट हुने गर्दछ अनि आफ्नो बुवा आमाको शारीरिक मेलबाट मानिसहरू जन्मिरहेका छन्। तर पहिलो मानव आदम र हव्वाको जन्म असाधारण प्रक्रियाद्वारा भयो। त्यसै गरी प्रभु येशूको जन्म पनि असाधारण प्रक्रियाबाट भएको थियो। आजको यस भिडियोलाई म यहीँनिर अन्त्य गर्न चाहन्छु। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।